सो हेलो एभ्री वान, हामी मेलाम्ची पुगेको छौँ होइन। बिहानको 9:30 हुनलाई हामी यसो ब्रेकफास्ट गरेर यहाँबाट प्रायः जस्तो उता बाह्र विषयको बाटोबाट मान्छेहरू जाँदो रहेछ लिस्टिकोट हुँदै, हामी चाहिँ यताबाट जाने कोसिस गरेको। मेरो थुक्पा आउँदैछ, त्यही भएर कुरिरहेको छु होइन। म्यामले दिइरहनु भएको छ पुरै। अब यताबाट बाटो त ठ्याक्क थाहा छैन, हामी म्यापिङ गर्दै हिँडिरहेको छु, कहाँसम्म पुगिन्छ। हामी चाहिँ बाह्र विषय आइपुग्यो बल्ल होइन। हामीले एउटा खतरा मिस्टेक गरेछ। हामी अघि साकुबाट मेलम्ची, मेलम्चीबाट माथि जाने के अरे त्यताबाट जाने बाटो छ भनेर त्यता गएर हामी बिहानै निस्केको, यस्तो वेस्ट भयो कि टाइम थियो, त्यहाँबाट जाने नै मिल्दैन रहेछ। पछि फेरि त्यहाँबाट हामी 0 किलो आएर होइन, त्यहाँबाट फेरि सेम त्यही हाम्रो त दोलालघाटकै रुट लिएर हामी बल्ल अहिले यहाँ बाह्र विषय आइपुगेको छु। त्यसो हामीसँग समय त छ, बिहानै हिँडेको भएर त्यही फाइदा भयो, बट स्टिल। अनि हाम्रो झोला तुम्बा यस्तो चलिरहेको छ यहाँ, पुरै फुल कभरमा होइन, अलिक सनी सनी डे, ठिकै छ, हामी बिस्तारै पुग्नेछौँ। हुन्छ बस्नु न,
बहिनी त उता ऊ पार्यो।
आज त बस्नु न,
यहाँ हाल्यो त अन्त।
म आइहालेँ,
यो चिया पनि भोलि बिहानै खिच्नु राम्रो हुन्छ।
भोलि बिहान राम्रो आउँछ है।
पछि गयो।
सोल्टी के छ सोल्टी, ओए के हो नबोल्ने? यस्तो दामी भ्यू थियो, यस्तो दामी, oh my god, you must come here in Pasang homestay please.
उता पुग्नुपर्छ।
अब हाम्रो बत्ती चाहिँ गइरहेछ होइन।
म चाहिँ उता गाईको
ल आमा कहाँ जाने तपाईँ? आमा
गाई पाछा छोड्नु पर्ने हजुर।
कहाँ? ए दुध दुनु पर्यो?
हजुर।
ए ल हस् भइहाल्छ नि।
बसौँ है, जाने म त ऊ पाएर पुग्नुपर्छ।
हजुर जाने? ए भइहाल्छ नि, म यहीँ बस्छु। ल ए ल आउनु न तपाईँ पनि अहिले, आज नाच्नुपर्छ है, आउनु ल दिदी, अहिले आउनु के तपाईँ?
अब यसो पनि सर भएर आउँछ।
आहाहाहा कति मिठो। यो चाहिँ हाम्रो सूर्यास्त हुँदैछ अहिले होइन। वाह it's so beautiful के, हेर न यहाँ, यो चाहिँ सूर्यास्तको झलक, अमेजिङ, कस्तो दामी देख्यो कि है होइन त। औ ऊ ज्वाइँ खुट्टी अनि भ्यू बगामको बवाल छ। हाम्रो यहाँको आङ्गीले बनाउनु भएको, यहाँको गाईको यहाँको लोकल घिउसँग दामी छ, दामी, चिसो चिसो छ।
यहाँ अलिकति
के हो यहाँ छ अलिकति? ए ल
आज मानाको मैले साथीहरू हुनुहुन्छ क्या यहाँ ज्वाइँको अलिकति गर्नु।
ल अब हाल्नु, ल अझ घटाउनु पऱ्यो।
त्यहाँ छ नि त। म चाहिँ बच्चा छोड्नु जाने।
ल जानु जानु।
चल्ला पो छोरो छोरो चाहिँ ऊ बहिनी र कसो कसो गर्दैछ।
ल ल ओके,
जङ्गलले लुगा लगाएको छ। नाचेको है, नाचेर
म त खिच्छु आमा।
दा हो सकल ठिक
राम्रै देखाएको छ त आङी, नराम्रो देखाएको छ।
होइन। भोलि अर्को कपडा लाउँछ नि त, खिच्छ
अब भोलि त अनि बिहानै म हिँड्छु अनि।
माथिबाट फर्किएर आउँछ नि त,
ए अँ फर्केर त आउँछु म, ब्याग यहीँ राख्छु।
फर्किएर आउँछ नि। ए अहिले नखिचो।
ल मैले त खिचेन अहिले।
टुक्रुक्क बसे हो।
ओके बल्ल आएको बल्ल ठिक्क भयो sir. Hello everyone, good morning. 6 बजिसक्यो यहाँ, हामी 5 बजे निस्किनु पर्ने। पुरा जुत्ताको सरसफाइ कार्यक्रम हुँदैछ होइन।
छु चिसो पनि लास्ट चिसो छ यता त, सोहोर सोहोर पुरा खाइसक्यो सुकेर। बाइकमा आएको यो हात पनि यस्तो दुखिरहेछ हल्का। जुत्ता सुत्ता सफा गरेर अब हामी माथि चोकर मोकर निस्किनु लाग्यो। त्यहाँ बाइक राख्नु पऱ्यो, कपडाहरू लुगाहरू यतै राख्नु पऱ्यो यहीँनिर, सजिलो हुन्छ किन बोकेर जाने, एउटा सानो ब्याग मात्र लिएर जानु पऱ्यो। अनि त्यहाँ गएर बाइक राखेर अनि हिँड्न स्टार्ट गर्नु पऱ्यो। आज बेलुकाको हाम्रो डेस्टिनेसन तातो पानी हो नि त, त्यो हल्का रस गरेर पुग्ने चाहिँ अलिकति टाइम के अरे अलिक चाँडो पुगेर होइन, आनन्दले एकछिन त्यहीँ रिल्याक्स गरेर अनि बेलुका तातो पानी जाने विचार गरेको छु हामीले चाहिँ, हल्का रिलिफ हुन्छ नि त भनेर। चिसो चिसो छ, खै उज्यालो हुनै लाग्छ फेरि, घोसिलो पनि छैन। यस ब्रो, कहाँ छ तिमी? तिमी कतापट्टि छौ? यता छौ?
उसको युट्युब च्यानल छ नि।
यस्तो खतरा देखिरहेछ होइन, लाइट त छैन, अब केटाहरूलाई देखिया त छैन होइन, बट स्टिल डकुमेन्ट्री हामी दुईजना केटाहरू हिँडेको होइन, वाक के अरे वाकर भनौँ न होइन, भर्खर सूर्य उदाउनु लागिरहेछ होइन।
हेलो हेलो, no problem. हाम्रो डकुमेन्ट्री डकुमेन्ट्री हो दाइ, जय।
त्यही भएर हिजो यता यो भ्यू चाहिँ यताबाट देखाएको थियो कि कस्तो दामी थियो। जस्ट ठाउँ चाहिँ हिजो हामीले आइकोनिकै चुज गरे जस्तो लाग्छ मलाई अरू हेरेर चाहिँ त्यतातिर भन्दा, त्यहाँनिर अलिक खोप्चा छ नि त होइन, त्यही हो। So we will walk, अब हामी निस्किन्छौँ होला चाँडै, अनि सी you then.
good दाइ, good.
त्यही हो, एकदम नम भइरहेछ, के बोल्ने के बोल्ने भइरहेछ क्या। सो त्यही भन्न चाहन्छु अहिलेलाई।
चिल भन्ने।
जस्ट चिल। के छ म्याम, जाने हो कि बस्ने हो?
म फेरि सुत्दिन नि सक्छु।
हाम्रो घोडालाई पनि तताउनु पर्ने छ अरूभन्दा। शुभ बिहानी। हामी चाहिँ अब बगामबाट हिजोको बसाइ राम्रै भयो होइन, जस तातोसँग सुत्न पाइयो पासाङ होमस्टेमा। हाम्रो दाइ र भाउजू पनि लास्ट फ्रेन्डली, आङी पनि हुनुहुन्छ, आङी पनि लास्ट फ्रेन्डली हुनुहुन्छ हिजोको आङी। अब हामी निस्किँदैछौँ, हाम्रो बाइक पनि रेडी भइसक्यो। अब माथि चोकर मोकरमा बाइक राख्ने, अनि बाइक राखेर त्यहाँबाट हामी हिँड्दै हिँड्दै जानुपर्छ। अब अलिकति ढिलो हिँड्यो क्या हामी, अब त्यही हिजो आउँदाखेरि टायर्ड भयो। अब माथि पुगेर पुरै कुण्डलाई एक्सप्लोर गरेर अनि हामी निस्किने विचार छ। सो त्यही हो। Are you ready? We are ready. अनि दाइ हजुरको नाम के हो? हजुर त यहीँ बस्ने मान्छे हुनुहुँदो रहेछ, तासी धेले।
मेरो चाहिँ याक्थुङ शेर्पा, याक चौरे घर थियो। अनि यतिर हाम्रो काठमाडौँको
भाइहरूसँग होइन, भाइ र बहिनीसँग।
हाम्रो दाइहरू दाजुभाइहरू भेट भयो, त्यस्तै रात लाग्यो भने
यसो खिचौँ भनेर।
रहर लाग्यो, खुसी भयो।
हामी कहाँनिर छौँ दाइ? यो पुरै टुसारो आइरहेछ यतातिर त। कहाँनिर कुन ठाउँमा हो हामी अहिले?
अहिले यो सोक्सुम डाँडा भन्छ, यो सोक्सुम पार्टी भन्छ, यो पार्टी हो।
पार्टी। ए यो चाहिँ
मान्छे परेको मान्छेहरू बस्नु मिल्छ।
ए यहाँनिर टेन्ट सेन्ट हालेर बस्दा भयो होइन?
बस
तपाईँ अनि माथि नै पुग्ने हो कि आज?
म यहीँ चौरसम्म मात्र हो।
ए तपाईँ त यहीँ त्यो के अरे माने गुम्बा, गुम्बा
माने गुल्दुम भन्छ त्यहाँ, गुम्बा होइन, माने गुल्दुम।
ए माने गोल्दुङ, गोल्दुङ।
माने यस्तो मुन्डले मुन्डले मानेहरू छ कि।
ए ए ए एक्लै हुनुहुन्छ र माथि? कोही पनि मान्छे छैन यहाँ त अनि?
हजुर, माथि मान्छे टन्नै छ होमस्टे।
ए यहाँ चाहिँ छैन।
तल चाहिँ म मात्र हो।
ए यहाँ चाहिँ तपाईँ मात्र। दाइले हाम्रो दाइले राम्रो देखाएको छ।
कतिको राम्रो आयो।
दाइलाई यहाँ फोटो खिच्नु पर्ने छ। हामी यहाँ पुरा भिडियो गरिरहेको छु कि तपाईँलाई मैले।
हजुर
हजुर यहीँ जन्मिनु भयो?
हजुर,
यहीँ जन्मिनु भएको हजुर?
म यहीँ हो, हाम्रो गाउँ त्यो बगाम हो।
बगाम। ए तपाईँ बगाममा हुनुहुन्छ? ए हामी हिजो बगाम बसेको। यस्तो राम्रो भ्यू छ। तपाईँ त हिउँसिउ पनि खेल्नु भएको छ होला मजाले यहाँ है। हामी आउँदा चाहिँ हिउँ परेको छैन।
छैन छैन, अब यो महिना पछि आउँछ।
यो महिना बस्छ होइन। पुरै हुस्सुले पुरै डाँडै ढाक्न लागिसक्यो अब त होइन। यहाँ फेरि अर्कै चलिरहेछ।
उसले हिमाल नजाने भयो, हिमालै नजाने भयो।
हजुर अँ हिमाल नै हो नि हो।
यहाँबाट सबै उता लाङटाङ हिमाल देख्छ, गौरी हिमाल देख्छ।
ए यहाँबाट देख्छ है। तर आज त अब पुरै छेकियो होइन। हातै पुरा फ्रिज भइसक्यो हेर्नु न है चिसोले।
बारे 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 त सँगै हुन्छ कि।
अनि यो चाहिँ यदि कोही मान्छेलाई समस्या पऱ्यो भने होइन यहाँ बस्न मिल्छ भन्नुभयो होइन?
यो पार्टी हो, जो मान्छे बस्दा नि हुन्छ।
अँ जो आएर बस्दा नि भयो होइन, केही फरक परेन। पानीहरू चाहिँ छैन, अब त्यो चाहिँ आफैले ल्याउनु पऱ्यो।
त्यो पानीहरू छैन, पानी
तर समस्या पऱ्यो भने चाहिँ होइन बस्दाखेरि भयो।
बिच पऱ्यो भने, हिउँ पऱ्यो भने बिच पर्छ।
हिउँ त परेको छैन हाम्रो, अलिअलि यही हो टुसारो यति नै छ। ल अब हामी निस्किनुपर्छ होला है बुवा, अब हामी निस्क्यौँ होला, बिस्तारो जाउँ माथि, अब पुगिन्छ। अब त ऊ टुसारो पनि पर्न थाल्यो। टुसारो त परेको छैन, ऊ के अरे हुस्सु चाहिँ
अहिले छिटो पाल्नुहोस्, अहिले छिटो पाल्नुहोस् कि भरे फेरि कहीँ पानी पनि आउनु, हिउँ पनि आउनु सक्छ, तपाईँहरू चिसो हुन्छ।
हजुर सक्छ है, बरु पुगेको राम्रो है।
पुगेको छिटो पुगेको धेरै राम्रो।
अब चाहिँ कहीँ नरोकी हिँड्नु पर्ला,
नरोकी भन्दा त्यहाँ पनि अब त्यो बाइक छोडिराखेर अनि सरसरी हिँड्नुभयो भने बरु खाजासाजा आउँदा खाए नि हुन्छ।
हिँड्नुपर्छ है। अँ हो ल, अँ ठिक हो ठिक हो, हस् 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 तासी धेरै।
त्यहाँ सबै सबै मिल्छ, खाना मिल्छ, खाजासाजा सबै, च्यामहरू सबै मिल्छ।
ए हस् भइहाल्छ नि, हस् ल तासी धेरै, अब निस्किन्छ हामी है त।
नओर्नु।
के खिच्यो त खै? हजुर।
जुत्ता नै चिप्लिँदो रहेछ अनि बाइक चिप्लिने।
सो हामी चाहिँ फाइनल्ली यहाँ चोकर मुकर आइपुगेँ। यहाँको भ्यू is so stunning होइन। चिसो चिसो भइरहेको थियो अहिलेसम्म, अहिले त ठ्याक्क घाम पनि लाग्यो, दामी छ यहाँको भ्यू। होस् यो एकछिन पुरै बादलले ढाकिरहेछ हाम्रो सिन्धुपाल्चोकलाई। बल्ल सूर्य पनि लाग्यो। अब हामी चाहिँ माथि चढ्नु लाग्यो। स्वर पनि यस्तो भएर माथि चढ्नु लाग्यो होइन। रेडी, चिसो भइरहेछ, चिसो भएर होला। पहिला सुरुमा बाइकलाई सेफ्टी गरौँ, मोस्ट इम्पोर्टेन्ट स्पेसली मलाई चाहिँ होइन। ओए कता गयो? ए चिसोले केही गर्नै सकिरहेको छैन यार। भयो ल, बाइक पनि सेफ भयो। अरू सब यहीँ छोडेर जाउँ, झोला चाहिँ लिएर जानुपर्छ होइन। अनि अब भ्यू त हाम्रो यहाँबाट यही देखिरहेछ, माथिबाट कस्तो देख्छ थाहा छैन। अहिले चाहिँ हामी निस्क्यौँ ल, कता यतैबाट त जाने होला नि जाउँ। अब यहाँबाट हिँड्नुपर्छ। यहाँ चाहिँ बाटै छैन रहेछ क्या, यहाँसम्म मात्र रहेछ, त्यहाँभन्दा माथि चाहिँ बाटो छैन। जाने बाटो चाहिँ अब खोज्नुपर्ने छ, फाइन्ड आउट गर्नुपर्ने छ। मेरो विचारमा यतैबाट हुनुपर्छ। म्याप हेरौँ न, खै हेर्दाखेरि त यतैबाट होस् देखिरहेछ। यो छ हाम्रो म्याप, देखिरहेको छ कि छैन। अब यो म्याप हेरेर अगाडि बढ्नुपर्छ। अब भैरवकुण्ड चाहिँ ऊ त्यो अगाडिको बाटोबाट जाने हो। योभन्दा सुकुन के हुनसक्छ? This is a सुकुन, this is a सुकुन। कहाँ हो कहाँ हो जस्तो कि शान्त भन्दा अरू केही पनि छैन। So happy. हाम्रो नेपालमै छ नि यस्तो दामी दामी, अलिकति पुरै यो पुरै बादलमाथि छ हिमालय, सेतो, अलिअलि हिउँको सानो थुप्रो पनि छ। अमेजिङ नेचर चाहिँ साँच्चै म्याजिकलै हो क्या, नेचर भन्ने चिज चाहिँ। अब त कस्तो लाग्न लाग्यो भने जति पनि ट्रायलहरू गरिन्छ नि, अलिअलि अफ सिजनमा आयो भने त झनै दामी हुन्छ जस्तो लागिरहेको क्या। यहाँ कुनै पनि क्राउडै छैन, कुनै मान्छे छैन, केही छैन, हामी मात्रै होइन। त्यसो हुँदो रहेछ।
नहान्नु है अब तिमीले यस्तो भएन भने चाहिँ म यस्तो लगाइदिन्छु नि।
हामीले चाहिँ त्यहाँदेखि हिँड्दै हिँड्दै आएको, अझ ट्रायल बाँकी छ। बिस्तारै बिस्तारै हिँड्दै गइरहेको छु हामी माथि, किनभने अलि ब्रेथिङमा हुन्छ नि, एकदम श्वास भइरहेछ। यहाँबाट एकदमै दामी भ्यू देखिरहेछ है। एकदम सोलो ट्रायल, यदि कसैलाई होइन सोलो आउनु मन लाग्छ भने पनि टु फाइन्ड हुन्छ नि पिस, अर स्पेसली राइटरहरू हुन्छ नि जसलाई चाहिँ एकदम शान्त ठाउँ चाहिन्छ नि, उनीहरूको लागि त यो ठाउँ दामी छ जस्तो लाग्यो मलाई। Specially off season, I start to loving off season है, किनभने you have हुन्छ नि लेस पिपुल, लेस क्राउड, अनि त्यति भएपछि यतिकै पनि ट्रायल रमाइलो हुन्छ। हिमालहरू कस्तो मजाले चपक्क देखिरहेछ, बादलले पनि ढाकिसकेको छैन अहिलेसम्म। घामसाम नि मजाले आइरहेछ। अझ बाँकी छ हाम्रो भैरवकुण्डको बाटो। एन्टी लाइटले गर्दा एन्टी लाइटले गर्दा केही पनि देखेन चाहिँ कि मैले त्यत्रो बोलेँ अघि होइन। सूर्य पनि कस्तो मजाले लागिरहेछ। अब उता भ्यू हेराउनै मिलिरहेको छैन कि सूर्यको एन्टी लाइटले गर्दा। त्यही हो, जे होस् हामी ट्रायलमा छौँ, हामी चोकर मुकर सकेर माथि आइपुगिसक्यौँ। अब यहाँबाट सायद 1 घन्टा जति होला, धेरै छैन, हामीले 1 our pass गरिसक्यो। स्लो जाँदैछु, भ्यूलाई पनि पुरै इन्जोय गरेर होइन। यस्तो राम्रो हिमाल पनि खुलेको छ, यता चाहिँ पुरै बादलले ढाकिरहेको छ होइन। भोक पनि लागिसकेको छ यहाँ, मकै भरिरहेको छ। हुन त हामीले अस्ति लास्ट टाइम नै भनिसक्यो नि, मकै अनि गार्लिक विथ सम चिली होइन, त्यो हाम्रो ट्रायलको हुन्छ नि बेस्ट मेडिसिन भनौँ न, एल्टिट्युडले छुँदैन त्यो चिजहरू खायो भने चाहिँ। अलिकति हाइटमा आएर होला एकदम स्लो स्लो हिँड्नु परिरहेछ, एकदम हुन्छ नि एकदम स्या स्या हुने क्या। आइस चाहिँ झरे, आइस चाहिँ यति यति नै हो, छैन यार।
बिना खानेकुरा भेट्टाएँ।
के बेटा
यो त्यो बार हो क्या, बार के बार, म त खान्छु।
पारो? ए Chocobar, thank you for chocobar, कसले छोडिदियो हो?
ऊ यो यसमा पनि छ कि
ए आयो छैन रहेछ, त्यो खल्तीमा हाल नि त, त्यो किन फाल्ने अब, टिपिहाल्यो तिमीले। Okay, enjoy your milky bar त्यसो भए।
त्यो आन्टीहरूले भगवान्ले पुऱ्याउँछन् भनेको कुरा त
हो पुऱ्यायो पुऱ्यायो, खाऊ खाऊ, केही हुँदैन खाऊ।
नयाँ त छ नि, हेर न प्लास्टिकभित्र छ। अनि भोक लागिरहेको थियो मलाई, मेरो मकैले दुश्मन।
Thanks to the strangers होइन, thanks to the strangers for the food.
यही हो, यो ढुङ्गामाथि राख्दो रहेछ क्या।
सायद कसैले खाओस् भनेरै छोडिदियो होला, राम्रो नि त्यो त, खाऊ नि त खाऊ, enjoy your food.
मैले यो केही खान पाए हुन्थ्यो भनेर सोचिरहेको थिएँ।
Oh anti-light, के खानु पायो भने सोचेर भैरवकुण्डले पुऱ्याइदियोस् त। यो फेरि स्पेसली यो भैरवकुण्ड भनेको चाहिँ हजुरहरूले केही मनोकामना होइन के माग्नु भयो भने त्यो पुरा हुन्छ अरे। स्पेसली प्रेग्नेन्ट नहुने फिमेलहरू, मेल भनौँ न होइन, उनीहरूले
बेबी नहुनुहरूलाई अनि बच्चाहरू नबोल्नेहरू त्यो भनिरहेको थियो।
आएर गऱ्यो भने बोल्छ अरे होइन। अनि
यहाँ चाहिँ एउटा कुरा माग्यो भने चाहिँ पुग्छ अरे, जे मागे पनि। त्यही हो, बच्चाहरू
त्यही त। अनि त्यो पनि प्लस के अरे हिजो त्यहाँको हाम्रो आङ्गीले इन्ट्रेस्टिङ कुरा भन्नुभइरहेको थियो क्या, के अरे अनि त्यो बच्चा पायो भने चाहिँ त्यो बच्चा यदि पाए, मनोकामना मागेर बच्चा पायो भने त्यो बच्चालाई एकचोटि यहाँ ल्याएर दर्शन चाहिँ गराउनु पर्छ अरे फेरि होइन।
पायो भने पाउँछ नि।
पाउँछ नै, त्यही त, जे होस् पाएछ भने लिएर आएर बच्चालाई पनि देखाउनु पर्छ अरे कि भैरवकुण्डलाई। त्यो एकदम इन्ट्रेस्टिङ लागेको कुरा। अनि यहाँ माथि आउँदा गार्लिक चाहिँ बोकेर आउनुहुन्न अरे, त्यो कुण्ड हुन्छ नि त्यो उम्लिन्छ अरे भनेर भन्ने खालको एउटा किंवदन्ती पनि रहेछ यहाँ। तल दिदीले भन्दै हुन्थ्यो हामीलाई हिजो। अब कुण्ड त अझ देख्न बाँकी छ, बट जे होस् मान्छेलाई आउनु भन्छु म चाहिँ। यो ठाउँ चाहिँ मलाई एकदम मन पऱ्यो, एकदमै एकदमै पिस छ क्या, छ नि ठाउँ नै अमेजिङै छ क्या। यता पुरै बादलले ढाकिरहेको छ होइन पुरै के, एन्ड then यतापट्टि फेन्सी पुरै हिमाल के। योभन्दा के चाहियो त हामीलाई। अनि पिस, यदि म बोलेन भने त केही पनि आवाजै सुनिनँ क्या। Check,
Thank you for this.
okay let's go, अब निस्किनुपर्छ। मिर्छ पुरै थाकियो, पुरै पछाडि सूर्य आइरहेछ, त्यही भएर फेस त राम्रोसँग देखिरहेको छैन। कस्तो मिठो रिलिफ हुन लाग्यो। अब धेरै छैन, हामी एकदम हाइटमा आइसक्यो। अब यहाँबाट 10 मिनट भन्नुभएको छ एउटा दाइले, 10 मिनटपछि हामी पुग्छौँ भैरवकुण्ड। सो रिल्याक्स, हल्का थाक्या थाक्या जस्तो होइन, हल्का के भन्ने, it's a very different feelings के। अनि पहाडतिर हिँडेपछि होइन, हिमालको छेउछाउ हिँडेपछि त्यहाँ हुने एउटा त्यो इनर फिलिङ्स चाहिँ I don't know, अलि एक्सप्लेन गर्नै गाह्रो हुन्छ। त्यही भएर बोल्दाखेरि पनि धेरै बोल्नै आउँदैन क्या। It's just so nice हुन्छ नि, you feel good to be हुन्छ नि अराउन्ड the mountain. त्यो हिमालको काखमा हुँदाखेरि साँच्चै मजा आउँछ। So I think here we are. यहाँबाट दाइ पनि आउनु भएको रहेछ। दाइ नमस्ते दाइ, सानो बाबु लिएर आउनु भएको रहेछ नि। आमा कति मजाले छोरी हो, कस्तो मजाले हाँसिरहेको छु। के ऊ चाहिँ उ त्यो हो र? कुन चाहिँ अझै उतै छ कि?
यो उकालो लाग्न थाल्यो, अलिक चाँडो जानु न। उयो निलो छ नि, त्यो निलोको ठ्याक्क अलिकति उतापट्टि हो।
हजुर। ए ए ए यो देख्दैन हो?
उकालो लाग्यो भने केही देख्दैन क्या फेरि।
ए ल निस्किनुपर्छ।
हजुर हजुर
कस्तो छ, रमाइलो भयो?
हजुर हजुर, रमाइलो।
होइन नानी रमाइलो भयो?
रमाइलो भयो भनिदेऊ न। चिसो छ भनिदेऊ न।
चिसो छ?
चिसो भयो नि, हामी फर्किहाल्न लाग्यो कि फेरि।
ए हो र? ए हस् हस् हस्, thank you.
हुन्छ हुन्छ, हस् हस्, बिस्तारै।
हजुर, as you can see अब हो कुहिरो आउनु लाग्यो। अब हामी अलिकति फास्ट हिँड्नुपर्ने हुन्छ, किनभने नत्र हामीले भ्यू नै भेट्दैन होइन। हामी अब ठ्याक्क टपमा आइसक्यौँ। त्यहाँनिर ऊ त्यो कुनानिर त्यहाँनिर छ भैरवकुण्ड है। हामीलाई यहाँ च्यालेन्ज दिइरहेछ। अब यो कुहिरो आउनु लाग्यो, कुहिरो आएपछि केही देख्दैन, त्यहाँ पुग्नुपर्ने छ। सो अब अहिले रेकर्डिङ भन्दै गरौँ, भन्दै गरेर त्यहाँ पुगौँ पहिला, किनभने हाम्रो भ्यू नै छुट्ला जस्तो भइसक्यो अब। So see you guys. हामी चाहिँ निस्किनुपर्छ अब। यता आएपछि अलिकति हिउँ अलिकति बाक्लो बाक्लै रहेछ यता चाहिँ। अस्ति कहिले परेको थियो भन्नुभएको थियो। So with all the efforts that we did since yesterday, finally we are here at Bhairabkunda. Happy. यताबाट कुहिरो आइरहेको थियो क्या, अरूभन्दा नि कुहिरोले ढाक्ने बेला भइसक्यो। सो त्यो हुन्छ नि फाइनल मोमेन्ट के, we walk so fast just to see this beautiful lake. Thanks to Bhairabkunda. I mean हुन्छ नि, कुण्डले हामीलाई नचाहेको भए त सायद यो कुहिरोले छेकी पनि सक्थ्यो होला। So yeah, we are here at Kunda. How are you feeling? Huh? Are you feeling good?
Yes.
So amazing. बल्ल रिलिफ भयो। हिजो हामी भैरवकुण्ड भनेर हामी त पुरा पाँच पोखरी पुग्न लागिरहेको थियो नि त, विथ च्याट जिपिटीवाला नलेज चाहिँ। साँखु हुँदै मेलम्ची पुग्यो, मेलम्चीबाट this is the sorry यो चिसोले this is the wrong road भनेर हामी मेलम्चीबाट 0 किलो 0 किलोबाट यताउति गरेर बगामसम्म पुग्यो। बगामबाट आज बिहान हिँड्यो, बिहान पनि उठ्न सकेन, 6 बजी हिँड्यो यताउति गरेर। अघि बिहान 9 बजीतिर आइपुगेछ होइन। त्यहाँबाट फेरि यता हिँडेर अहिले कति बज्यो हेर त, 11:16 भयो।
11:16.
11:16मा हामी यहाँ पुग्यो। हामी पुरा लेक पुरै फ्रोजन भइरहेछ, एकदम पुरै फ्रोज छ। के भन्नु यो ब्युटिफुल प्लेसलाई, एकछिन केही भन्नै मन लागेन।
I still remember loving the danger. You set me on fire by your side. Taking me higher, fall you down if you go down. But you say you wanna get away, you wanna take me all the way. Might get burned if you get closer to the sun. I want ya, but you can burn together, fading into one another. Oh, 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 don't you know you're still love to me, baby? We could run free if you
सो अब चाहिँ हामी यहाँबाट निस्के। हाम्रो उफ ए पुरै फ्रिज छ यो। हाम्रो भैरवकुण्डको यात्रा यहीँ सकिएको छ भन्दै Cheers। ल, अब चाहिँ हामी गोइङ ब्याक टु होटेल, अनि होटेलपछि हामी तातोपानी जाँदैछु। सो भैरवकुण्डमा आउन पाएँ, त्यसको लागि भैरवकुण्डलाई पनि धेरै धेरै धन्यवाद भन्दै we are so freezing कि। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल जाउँ।